41 वर्ष उमेरसम्म अहिलेसम्म नागरिक विहीन हुनुभएका राजकुमार रजाली मगर दाजुको लागि सम्पूर्ण परिवारहरू आफन्तहरू चाहिँ यसरी अहिले साथ दिँदै जिल्ला प्रशासनसम्म आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो हेर्नु जस्ताको तस्तै यो छोटो क्लिप।
दर्शकवृन्द, अहिले सबैजना जिल्ला प्रशासन कार्यालय आइसक्नु भएको छ। यसो देख्न सक्नुहुन्छ यहाँ दिदीबहिनी दाजुभाइहरू। जिल्ला प्रशासन कार्यालयभित्र प्रवेश गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ उहाँका आफन्तहरू झोला सोला बोकेर सबैजना आज उहाँहरूको ठुलो तयारी छ भनौँ कि उहाँहरू आफन्तहरू सबैजना मिलेर आज आउनुभएको छ।
हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोरले जोजो लोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। आज पनि म अरू दिन जस्तै आइसकेको छु। दर्शकवृन्द, हाम्रै राजकुमार रजाली दाजुको लागि चाहिँ नागरिकता अब चाहिँ लगभग लगभग 95%, 99% लगभग लगभग अब चाहिँ बनिने सङ्केत आइसकेको छ, सङ्केत देखिसकेका छौँ हामीले। मैले यो यहाँभन्दा अगाडि एउटा छोटो क्लिप लगाइ राखिसकेको छु, तपाईँहरू सम्पूर्णले देखिसक्नुभयो होला। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सुर्खेतमा अहिले सम्पूर्ण उहाँका आफन्त, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ भेला भएर उहाँको भेना दिदीहरू सबैजना चाहिँ आफन्त भान्जीहरू सबैजना भएर उहाँहरू यसरी चाहिँ जिल्ला प्रशासनमा चाहिँ आइसक्नु भएको छ। उहाँको चाहिँ अब दाजु होइन, जुन एमबहादुर रजाली मगर, सम्पूर्ण गाउँले आफन्तहरू सबैजना भएर चाहिँ राजकुमार रजाली दाजुको लागि यसरी साथ दिँदै अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ आउनुभएको छ। अब चाहिँ नागरिकता चाहिँ कसरी चाहिँ लिने, अब के गरेर लिने होइन, जिल्ला प्रशासनले चाहिँ के के सोध्ने हो, कसो भन्ने हो, के भन्ने हो, अब अहिलेसम्म कहाँ जानुभएको थियो, अहिलेकोसम्म तपाईँ कहाँ बस्नुभयो होइन, के खानुभयो, कता बस्नुभयो, तपाईँका आमा बुवा खोइ के हो कसो हो भनेर चाहिँ सम्पूर्ण सोध्छ भन्दै उहाँहरूले सल्लाह गर्दै गर्दै अब चाहिँ के भन्ने कसो भन्ने भनेर चाहिँ उहाँहरूले जस्तो पहिला भएको थियो, जे जे भोग्नु भएको थियो सबै थोक भन्नु होला भन्दै उहाँहरू आउनुभएको छ। र अब चाहिँ उहाँहरूले भन्दै हुन्छ नागरिकता अब जसरी पनि हामी चाहिँ लिनै पर्छ, अब चाहिँ अब यत्रो वर्ष भयो हामीले नलिएको, हामी यत्तिकै यत्तिकै तडपेर बसेको, नागरिकता विहीन भएर चाहिँ अहिले न बाबुको जन्मदर्ता बन्यो, न केही बन्यो, न अहिलेसम्म घर न घाट होइन, काहीँ केही छैन, काहीँ अहिले आर्थिक अवस्थाले कमजोरी, सबै थोकले कमजोरी, सबै थोकले चाहिँ थिचेर मिचेर चाहिँ अहिले हामी यहाँ आफ्नो परिवार भेटेर चाहिँ नागरिकता बनाउन आइएका छौँ, सबैजनाले साथ दिनुपर्छ भन्ने गाउँलेहरूले पनि यसरी साथ दिँदै दिँदै आज चाहिँ फाइनली उहाँहरू चाहिँ यसरी आउनुभएको छ। दर्शकवृन्द, उहाँहरूको एकदमै सफल कार्यकालको शुभकामना, उहाँहरूको चाँडै नागरिकता चाहिँ बनिएको सुन्न पाइयोस्, उहाँहरूको लागि एकदमै एकदम धेरै धेरै शुभकामना छ। र गाउँलेहरू पनि एकदम सपोर्टिभ हुनुहुँदो रहेछ, एकदमै सपोर्ट गरेर राजकुमार रजाली दाजुको लागि चाहिँ एकदमै राम्रो काम गरेर उहाँहरूले सपोर्ट गरेर चाहिँ यसरी चाहिँ उहाँहरू सबैजना गाउँले पनि भेला भएर चाहिँ उहाँ एकजना नागरिकता विहीन व्यक्ति राजकुमार रजाली दाजुको लागि चाहिँ साथ दिएर यसरी आउनुभएको छ जिल्ला प्रशासन कार्यालय सुर्खेतमा। र सुर्खेत जिल्ला प्रशासन कार्यालयले बोलाइसकेपछि उहाँहरू सबैजना चाहिँ यसरी आउनुभएको हो। र अब नागरिकता चाँडै बन्ने चाहिँ उहाँको आइसकेको छ। जे होस् अब चाँडै चाँडो यो चाहिँ एकदम खुसीको कुरा हो। र यत्रो दिनसम्म पर्खिनु भएका हाम्रो राजकुमार रजाली दाजुले यत्रो वर्षसम्म, यत्रो धेरै अन्तराल, यत्रो साल भनौँ न 41 वर्षको उमेर पछाडि उहाँले अब नागरिकता पाउँदै हुनुहुन्छ। एउटा एकदमै खुसीको कुरा हो यो, एक अत्यन्तै खुसीको कुरा हो हाम्रो राजकुमार रजाली दाजुको लागि। र सम्पूर्ण दर्शकवृन्द, भगवान रूपी दर्शकहरूले होइन, सम्पूर्णको चासो छ नागरिकता चाहिँ अब कहिले पाउने, के पाउने, कसरी पाउने, त उहाँले नागरिकता जसरी पाउनुपर्छ सबैजनाको चाहिँ भनाइ यही छ कि उहाँले कसरी हुन्छ नागरिकता चाहिँ पाउनै पर्छ भन्ने कुरा छ। सबै जनमानसमा चाहिँ यही छ, किनभने उहाँले चाहिँ यति धेरै दुःख कष्ट गरेर चाहिँ उहाँले हिँड्दै गर्दाखेरि आफ्नो परिवार भेट्दै गर्दाखेरि चाहिँ अब चाँडै उहाँको चाँडोभन्दा चाँडो नागरिकता पाउनुपर्छ। सरकारले पनि उहाँको लागि, जिल्ला प्रशासनले पनि सम्पूर्णले चाहिँ सहयोग गरेर सक्दो जति सक्दो सहयोग गरेर नागरिकता दिनुपर्छ भनिराख्नु भएको छ सम्पूर्णले। र राजकुमार रजाली दाजुको परिवारदेखि लगाएर सम्पूर्ण त्यहाँ जो जो हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय सुर्खेतमा सबैलाई शुभकामना र राजकुमार रजाली दाजुको चाँडै नागरिकता बन्नेको हेर्न पाऊँ, चाँडोभन्दा चाँडो चाहिँ देख्न पाइयोस् भन्दै उहाँहरू सम्पूर्ण जो जो सपोर्ट भएर आउनुभएको छ राजकुमार रजाली दाजुको लागि धेरै धेरै धन्यवाद छ। यसरी नै सपोर्ट गरेर चाहिँ उहाँको नागरिकता बनाइदिनु होला भन्दै दर्शकवृन्द आजको यो छोटो यो मेरो भ्लगमा यही अपडेट लिएर आएको थिएँ। दर्शकवृन्द, तपाईँहरूलाई यो कस्तो लाग्छ मेरो भ्लग, यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै।
See you next vlog भन्दै बाई बाई।